सबभन्दा पहिले आफ्नो सोच र आफै आफूलाई बलियो गर्नु जरुरी छ। त्यो नै स्ट्रगल हो। स्ट्रगल भनेको हामी कुनै चाहिँ चप्पल लाएर बाटोमा हिँड्ने त्यस्तो खालको स्ट्रगल त होइन। मैले कति हेर्ने क्रममा चाहिँ कस्तो कस्तो एकदम मलाई त म कलाकार हो कि होइन कन्फ्युज बनाइदिनुहुन्छ त्यो कुरा। उहाँले यति एउटा चाहिँ आइसोलेट भएर बसेको चाहिँ एकदम हिडन ट्यालेन्टहरू उहाँमा यति कुदकुदले भरेको हुन्छ। सर्ट टाइममा उहाँले ब्रस गरिदिनुहुन्छ। स्ट्रगल बिना मजै आउँदैन। तपाईँले कुनै पनि कुराहरू इजिली एचिभ गर्नु भने त्यसको भ्यालु हुँदैन। लाइफ is भने लाइफ त स्ट्रगल हो नि। लाइफ भनेको के फाइटिङ। टिकटक नराम्रो कहिले पनि होइन, तर यसलाई सही तरिकाले सदुपयोग गर्नुपर्छ। हाम्रो अहिले यस कार्यक्रमको उद्देश्य पनि त्यही हो। यो टिकटक भनेको राम्रो कुरा हो, यसलाई मिसयुज नगरौँ होइन।
हजुर,
र यसमा यति क्षमतावान व्यक्तिहरू मैले देखेको छु, त्यसलाई चाहिँ पिक गरौँ र उहाँलाई एउटा परिचय दिउँ भन्ने हाम्रो चाहना हो।
एकदमै।
यसमा धेरै भेराइटिजहरू छन्। हामीले यो पर्टिकुलर यस्तो मान्छेलाई मात्रै हामीले चाहिँ सेलेक्ट गर्ने अथवा यस्तो व्यक्तिलाई मात्रै हामीले आह्वान गर्ने भन्ने कुरा हुँदैन। यो ओपन प्लेटफर्म हो।
सरप्राइज पनि छ।
एक्ज्याक्टली, किनभने यो एउटा ट्यालेन्ट हन्ट प्लेटफर्म हो। हामीले यसमा चाहिँ राम्रै चिज निकाल्न खोजेका हौँ, किनभने अहिले संसारमा चाहिँ टिकटक बिना कोही मान्छे अछुतो रहन सकेका छैन र हामीलाई लाग्यो कि यो कार्यक्रम अत्यन्तै इन्ट्रेस्टिङ हुनेवाला छ र मान्छे सबैजनाले इन्जोय गर्छन् र एकदमै नौलो प्रस्तुति पनि हुनेछ यो नेपालको कन्टेक्समा, किनभने यो विशुद्ध नेपाली प्रोग्राम भइरहेछ।
हजुर,
हामीले कुनै पनि फ्रेन्चाइज लिएको पनि होइन यो। त्यसले गर्दाखेरि अब पक्कै पनि इन्ट्रेस्टिङ हुन्छ र अनि सम्पूर्ण जति पनि कन्टेस्टेन्ट हुनुहुन्छ उहाँहरूले आफ्नो क्षमता देखाउने एउटा राम्रो प्लेटफर्म पनि हो।
क्राइटेरिया के छ अब डिफ्रेन्ट विधा भएको कारण?
यसकोमा क्राइटेरिया नै छैन, तपाईँमा के क्षमता छ, न एज फ्याक्टर छ यसमा होइन। एउटा 5 वर्ष बच्चादेखि 60-70 वर्षको वृद्धले पनि पार्टिसिपेट हुन पाउनुहुनेछ, चाहे महिला होस् चाहे यङ केटी होस्, त्यो म्याटर छैन।
हजुर हजुर
क्षमता हुनु पऱ्यो। सही ठाउँमा के के गर्नुपर्छ, एउटा आर्टिस्टमा हुनको लागि के के गर्नुपर्छ, त्यो सबै कुरा एउटा चाहिँ ब्याटलमा जानको लागि एउटा योद्धाले कसरी आफूलाई तयार गर्छ, न त सिधै गयो भइहाल्यो नि।
हजुर। नमस्ते, शिखर टिकटक स्टार रियालिटी सोमा हजुरहरूलाई स्वागत छ र हजुरहरूसँग म छु Jyotsna Simkhada. TikTok reality show नेपालकै सबैभन्दा पहिलो रियालिटी सो हो, जसमा चाहिँ एउटा एपमा प्रयोगकर्ताहरूले जुन भिडियो बनाउनुहुन्छ त्यसै भिडियोमा आधारित एउटा रियालिटी सो कम्पिटिसन छ। नेपालकै पहिलो रियालिटी सो जसमा चाहिँ विभिन्न विधाबाट जस्तै नृत्य विधा, गायन विधा, एक्टिङ विधा, सबै विधाहरूबाट युजरहरू आएर कम्पिटिसनमा भाग लिन सक्नुहुन्छ र आफ्नो क्रिएटिभ छोटो भिडियो पठाएर हजुरहरूले यो प्रतियोगितामा भाग लिन सक्नुहुनेछ। हाम्रो यस प्रोग्राममा यस टिकटक स्टार रियालिटी सोको बारेमा अझ विस्तृत जानकारीको लागि नेपालका सुपरहिट नायक रमेश उप्रेतीज्यूलाई हामीले हाम्रो कार्यक्रममा आमन्त्रण गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्ते नमस्ते।
टिकटकलाई कतिको हजुरले अहिले चलाइरहनु भएको छ, कतिको टिकटकमा इन्जोय गरिरहनु भएको छ?
टिकटक एउटा निकै राम्रो चाहिँ टाइम पास हुने प्लेटफर्म हो।
हजुर
मैले यो जो लकडाउनमा चाहिँ धेरै हेरेँ, तर स्पेसली अझै यो जुन टिकटक कार्यक्रममा आबद्ध भएपछि अलिक बढी नै हेर्न थालेको छु मैले। सो मलाई अत्यन्तै मनपर्छ, किनभने धेरै धेरै राम्रा राम्रा प्रतिभावान व्यक्तिहरूले चाहिँ बनाउनुहुन्छ, जुन चाहिँ कति ठाउँमा त अब हामी एज अ कलाकारले पनि हामीले हेर्दाखेरि हामीभन्दा पनि धेरै ट्यालेन्ट मान्छेहरू देख्छु।
हजुर।
सर्ट टाइममा उहाँले धेरै कुरा भन्नुहुन्छ, एक्सप्रेसनदेखि सबै कुरा बहुत रमाइलो लाग्छ।
हजुर चाहिँ यस रियालिटी सोमा एज अ जज हुनुहुन्छ। एज अ जज हजुरको चाहिँ यस रियालिटी सोमा चाहिँ कस्तो भूमिका रहेको छ?
अब अहिले हामी त इनिसियल फेजमा छौँ, हेरौँ। अब हामीले विभिन्न व्यक्तिहरूलाई आह्वान गरेका छौँ। त्यसमा चाहिँ अब उहाँहरू आइसकेपछि सर्टेन त्यसको चाहिँ प्रक्रिया छ, अनि प्रक्रिया पुरा गरिसकेपछि अनि बल्ल अनि भन्न सुहाउँछ। अब अहिले इनिसियल फेजमा सबै कुरा भन्दा मजा आउँदैन।
भनेपछि कुनै कुनै कुराहरू चाहिँ सरप्राइज पनि छ।
एक्ज्याक्टली, किनभने यो एउटा ट्यालेन्ट हन्ट प्लेटफर्म हो। हामीले यसमा चाहिँ राम्रै चिज निकाल्न खोजेका हौँ, किनभने अहिले संसारमा चाहिँ टिकटक बिना कोही मान्छे अछुतो रहन सकेका छैन र हामीलाई लाग्यो कि यो कार्यक्रम अत्यन्तै इन्ट्रेस्टिङ हुनेवाला छ र मान्छे सबैजनाले इन्जोय गर्छन् र एकदमै नौलो प्रस्तुति पनि हुनेछ यो नेपालको कन्टेक्समा, किनभने यो विशुद्ध नेपाली प्रोग्राम भइरहेछ।
हजुर
हामीले कुनै पनि फ्रेन्चाइज लिएको पनि होइन यो। त्यसले गर्दाखेरि अब पक्कै पनि इन्ट्रेस्टिङ हुन्छ र अनि सम्पूर्ण जति पनि कन्टेस्टेन्ट हुनुहुन्छ उहाँहरूले आफ्नो क्षमता देखाउने एउटा राम्रो प्लेटफर्म पनि हो।
हजुर। सर, यसमा विभिन्न विधाहरू छन् जस्तै नृत्य, एक्टिङ, सिङ्गिङ। अब यसमा चाहिँ हजुरले कुन विधालाई चाहिँ कसरी छान्ने भनेर चाहिँ क्राइटेरिया के छ अब डिफ्रेन्ट विधा भएको कारण?
यसकोमा क्राइटेरिया नै छैन, तपाईँमा के क्षमता छ, न एज फ्याक्टर छ यसमा होइन। एउटा 5 वर्ष बच्चादेखि 60-70 वर्षको वृद्धले पनि पार्टिसिपेट हुन पाउनुहुनेछ, चाहे महिला होस् चाहे यङ केटी होस्, त्यो म्याटर छैन, क्षमता हुनु पऱ्यो।
हजुर हजुर।
अनि यो पनि माइन्ड राख्दैन कि तपाईँ केमा पोख्त हुनुहुन्छ, तपाईँ सिङ्गिङमा पोख्त हुनुहुन्छ, अभिनयमा पोख्त हुनुहुन्छ, डान्समा पोख्त हुनुहुन्छ, क्यारिकेचरमा पोख्त हुनुहुन्छ। यसमा धेरै भेराइटिजहरू छन्। हामीले यो पर्टिकुलर यस्तो मान्छेलाई मात्रै हामीले चाहिँ सेलेक्ट गर्ने अथवा यस्तो व्यक्तिलाई मात्रै हामीले आह्वान गर्ने भन्ने कुरा हुँदैन। यो ओपन प्लेटफर्म हो अनि let's hope for the best.
यसको सकारात्मक र नकारात्मक कस्तो पक्ष छ जस्तो लाग्छ हजुरलाई? आज कम्पिटिसनमा चाहिँ हरेक एजबाट आउनुहुनेछ होइन, अथवा जो कोहीसँग पनि सबै टोटल्ली इक्विपमेन्ट हुन्छ भन्ने छैन, धेरै जसो अब निम्न वर्गमा पनि हुनुहुन्छ जो चाहिँ टिकटक युजर हुनुहुन्छ। यसलाई चाहिँ हजुर कसरी छनौट गर्नुहुन्छ योलाई?
अनि पहिलो कुरा त अहिले हरेक व्यक्तिसँग चाहिँ ह्यान्डी छ, I mean to say mobile छ, उहाँहरूले आफै बनाउने हो, बनाइ पनि रहनु भएको छ।
हजुर
अनि त्यही आधारमा हामीले सेलेक्ट गर्ने हो। अब अहिले कमै व्यक्ति होला जोसँग मोबाइल हुँदैन, जोसँग चाहिँ मोबाइलबाट उहाँले खिच्न सक्नुहुन्न। पहिला जस्तो छैन, अहिले त विज्ञानले टेक्नोलोजीले एकदमै फड्को मारेको अवस्था छ।
हजुर
संसार एकदम ग्लोबल भिलेज पनि भइसक्यो। त्यसै गर्दा सबै मान्छे युज टु हुनुहुन्छ। बरु मलाई त्यति थाहा छैन होला, नेपाली सबै दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ अहिले।
हजुर
सो यो त्यसलाई यति सिरियसली लिनु पर्दैन, सबैलाई थाहा छ।
हजुर। यो जुन टिकटक एउटा एप हो, यसमा चाहिँ सबैजनाले आफ्नो आफ्नो छोटो टाइममा चाहिँ क्रिएटिभिटी सो गर्नुहुन्छ र टोटल्ली उहाँहरू चाहिँ आफ्नै सहज रूपमा चाहिँ अगाडि आउनुहुन्छ, क्यामेरा अगाडि आउनुहुन्छ।
हो,
तर योभन्दा अब जुन नाटक विधा छ त्यसमा पनि अलिअलि सिमिलर छ, त्यहाँ पनि अब सहज रूपमा आफ्नो आफ्नो भूमिकामा जिउनुहुन्छ कलाकारहरू। हजुरको विचारमा यो टिकटक युजरहरू र जुन नाटकमा हुनुहुन्छ उहाँ कलाकारहरू, नाट्य कलाकारहरू, यहाँ यो दुईटा विषयमा चाहिँ कस्तो सम्बन्ध छ अथवा के फरक छ, एकअर्कामा के छ निर्भरता?
होइन, यो टिकटक भनेकै एउटा प्लेटफर्म हो होइन।
हजुर
यो भिजुअल बोल्छ यहाँ है। यसमा चाहिँ नाट्य विधालाई अलग अथवा डान्सिङ विधालाई, नृत्यलाई अलग अथवा सिङ्गिङलाई भन्ने हुन्छ, सबै यो संयुक्त रूपमा हामीले चाहिँ यसलाई चाहिँ त्यो टिकटकमा प्लेटफर्म रूपमा लिएर हामीले सेलेक्ट गर्ने हो। त्यस कारण हामीले योलाई विधै अहिले छुट्याएको छैन। अहिले मैले भनिसकेँ, हामी चाहिँ इनिसियल फेजमा छौँ। हामी क्रमबद्ध रूपमा चाहिँ हामीले स्टेप बाई स्टेप हामीले चाहिँ उद्घोष गर्छौँ, हामी यो गर्दैछौँ त्यो गर्दैछौँ भनेर। अहिले सुरुवात छ, सो हामी धेरै कुराहरू डिस्क्लोज नगरौँ, समय आएपछि नै हामी सबै कुरा बनाउँला।
हजुर। टिकटक चाहिँ हजुरको विचारमा के लाग्छ, कलाकार जो एकदमै कलामा पोख्त हुनुहुन्छ उहाँले युज गर्ने हो कि अथवा साधारण सर्वसाधारणले सबैजनाले युज गर्ने हो कि क्रिएटिभिटी मात्रै राख्ने हो कि? किनभने अहिले त टिकटकमा धेरै कुराहरू छ, नेगेटिभदेखि पोजिटिभदेखि लिएर हरेक विधाका मानिसहरूले, अथवा जसलाई केही पनि अब क्रिएटिभ वेमा नभएर अरू कुनै टाइम पासको रूपमा पनि छ। यसमा चाहिँ हजुरको के कस्तो विचार छ?
त्यसमा जसरी बुझ्दा पनि हुन्छ। अब टिकटक एउटा टाइम पास पनि हो, टिकटक एउटा क्षमता देखाउने एउटा राम्रो प्लेटफर्म पनि हो।
हजुर हजुर
टिकटक थाहा छैन, अब मैले अब म अलि केही समयदेखि मात्र बढी युज टु भएको छु। अझ यो कार्यक्रममा अब तपाईँ यसरी बढी नै फलो गर्न थालेको छु, हेर्न थालेको छु। सो सुनेको छु अलिकति कमाइ पनि हुन्छ अरे। सो यसलाई जसरी पनि लिन सकिन्छ, यहाँ धेरैवटा अप्सनहरू छन्।
हजुर
तर तीमध्ये त्यही भएर यसलाई यो एउटा चाहिँ ठुलै प्लेटफर्म हो। सारा मान्छे अघि मैले भनिसकेँ कि टिकटक बिना मान्छे र टिकटकलाई अलग गरिदिनु भयो भने अब त्यसमा राम्रो नराम्रो त जे काममा नै हुन्छ। हेर्नुहोस्, यसलाई तपाईँले हेर्ने नजर हो होइन।
हजुर हजुर एकदमै। हजुर
यसलाई राम्रो राम्रो तरिकाले प्रयोग गऱ्यो भने राम्रो पनि छ होइन। अब यसमा चाहिँ अलिकति हामी भाइलेन्समा जान्छौँ, अलिक ग्ल्यामरमा जान्छौँ, अलिक उच्छृङ्खलमा जान्छौँ भने त्यो पनि छ। तर यो कुरा चाहिँ के हो भने हामीले गर्न खोजेको चाहिँ के हो भने सही मान्छेलाई एउटा रिकगनाइज गरौँ, एउटा ट्यालेन्ट हन्ट, राम्रो यो प्लेटफर्म, यो टिकटक भनेको राम्रो कुरा हो, यसलाई मिसयुज नगरौँ होइन।
हजुर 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 हजुर
र यसमा यति क्षमतावान व्यक्तिहरू मैले देखेको छु, त्यसलाई चाहिँ पिक गरौँ र उहाँलाई एउटा परिचय दिउँ भन्ने हाम्रो चाहना हो।
एकदमै।
अब मिसयुज त जहाँ पनि हुन्छ नि होइन।
हजुर। अहिले चाहिँ टिकटकको बारेमा धेरै पोजिटिभ, सबैजनाले पोजिटिभ महसुस गर्नुहुन्छ। पहिला पहिला एउटा टाइममा चाहिँ अलिकति नेगेटिभिटी पनि फैलिएको थियो र यो टिकटकको रियालिटी सोले चाहिँ सायद सकारात्मक पक्षलाई अझै इन्हान्स गर्ने हो कि, यसमा हजुरको के विचार छ?
पक्कै पनि हाम्रो प्रयास त त्यही हो कि यसलाई चाहिँ एउटा अलिकति सही तरिकाले यो राम्रो हो है भनेर हामीले चाहिँ एउटा चाहिँ राम्रो प्लेटफर्मको रूपमा चाहिँ राम्रो क्षमता भएको व्यक्तिलाई चाहिँ हामी सेलेक्ट गरौँ र एउटा चाहिँ परिचय दिउँ भनेर हो। अनि एज अ कलाकार पनि मलाई कस्तो लाग्छ भने म आफैमा पनि केही न केही स्वार्थ छ। म यस कार्यक्रममा आबद्ध हुनुको पछाडि के छ भने हामीलाई राम्रो राम्रो कलाकारहरू जहिले पनि चाहिन्छ।
अनि मैले कति हेर्ने क्रममा चाहिँ कस्तो कस्तो एकदम मलाई त म कलाकार हो कि होइन कन्फ्युज बनाइदिनुहुन्छ त्यो कुरा। उहाँहरूले यति एउटा चाहिँ आइसोलेट भएर बसेको चाहिँ एकदम हिडन ट्यालेन्टहरू उहाँमा यति कुदकुदले भरेको हुन्छ, सर्ट टाइममा उहाँले ब्रस गरिदिनुहुन्छ भने वा यो उहाँहरूले यदि हामीले चाहिँ सही ट्र्याकमा ल्याएर चाहिँ उहाँहरूसँग चाहिँ इन्ट्रेक्सन गऱ्यौँ, उहाँसँग भलाकुसारी गऱ्यौँ र उहाँलाई एउटा चाहिँ अगाडि ल्यायौँ भने पक्कै पनि हाम्रो इन्डस्ट्रीले पनि र देशले पनि एउटा सक्षम व्यक्तिहरू पाउँछ भन्ने आशाले नै म पनि यस कार्यक्रममा चाहिँ आबद्ध भएको।
अहिलेको टाइममा चाहिँ यो एपहरूले गर्दा चाहिँ धेरै हिडन ट्यालेन्टहरू बाहिर आउनुभयो। अब धेरै वर्ष अगाडि हजुरहरू जुन मुभीमा भर्खर स्टार्ट गर्दै हुनुहुन्थ्यो होला, त्यो टाइममा सायद स्ट्रगल छुट्टै थियो होला रेकग्नाइज हुनको लागि अथवा कुनै कन्ट्याक्ट लिङ्कहरू बनाउनको लागि। आफ्नो पुरानो टाइमलाई कसरी सम्झिन चाहनुहुन्छ?
हेर्नुहोस्, स्ट्रगल भनेको हरेक मोडमा हुन्छ हैन, स्ट्रगल बिना मजै आउँदैन। तपाईँले कुनै पनि कुराहरू इजिली एचिभ गर्नु भने त्यसको भ्यालु हुँदैन। लाइफ is भने लाइफ त स्ट्रगल हो नि, लाइफ भनेको के फाइटिङ। जीवनमा हामीले हिजोदेखि आजसम्म स्ट्रगल गरिरहेछौँ, फाइटिङ खेलिरहेछौँ। सो आज पनि उहाँहरूले कस्तो हुन्छ भने बिना स्ट्रगल कुनै पनि कुरा एचिभ गरिन्छ भने त्यो सर्ट टर्म टेम्पोररी मात्रै हुन्छ। यदि तपाईँ चाहिँ लामो समयसँग आफ्नो परिचयलाई, आफ्नो कलालाई, आफ्नो क्षमतालाई जीवित राख्न चाहनुहुन्छ भने सबभन्दा पहिले आफ्नो सोच र आफै आफूलाई बलियो गर्नु जरुरी छ। त्यो नै स्ट्रगल हो। स्ट्रगल भनेको हामी कुनै चाहिँ चप्पल लगाएर बाटोमा हिँड्ने त्यस्तो खालको स्ट्रगल त होइन। सही ठाउँमा के के गर्नुपर्छ एउटा आर्टिस्टमा हुनको लागि के के गर्नुपर्छ त्यो सबै कुरा एउटा चाहिँ ब्याटलमा जानको लागि एउटा योद्धाले कसरी आफूलाई तयार गर्छ, न त सिधै गयो भइहाल्यो नि होइन।
हजुर
उहाँहरूले अब एउटा कमान्डो हुनलाई कति कमान्डो ट्रेनिङ गर्नुपर्छ, नगरे पनि भइहाल्यो नि, उहाँलाई चाहिँ लगाइदिए फुली लगाइदिए भइहाल्यो, त्यस्तो हुँदैन।
हजुर
यस सबै कुरा सिस्टममा हुन्छ। त्यसले गर्दा स्ट्रगल भनेको त्यो सिस्टम हो, त्यही हो
हजुर। सो यो टिकटक एपले चाहिँ अब कतिको मान्छेलाई हेल्प गर्छ अथवा कतिको उनीहरूको अलिक क्रिएटिभिटीलाई इन्हान्स गर्छ अथवा के सिक्न सकिन्छ मानिसहरूले?
होइन। सिक्नलाई हर कुराबाट सिक्न सकिन्छ। टिकटकले मान्छेलाई बिगारेको पनि छ होइन। कति समय आफ्नो काम कुरा छोडेर टिकटकमा लागिरहनु पनि भएको छ, त्यो राम्रो होइन होइन। समय भनेको त एकदम भ्यालुएबल छ होइन।
एकदमै।
त्यस कारण मैले हर चिजलाई पाइयो भनेर अब्युज नगर्नुहोस् होइन।
हजुर
टिकटक नराम्रो कहिले पनि होइन, तर यसलाई सही तरिकाले सदुपयोग गर्नुपर्छ। हाम्रो अहिले यस कार्यक्रमको उद्देश्य पनि त्यही हो, हामीले खोजेको पनि यही हो कि अलिकति कतिवटाको चाहिँ एकदमै उच्छृङ्खल, अलिकति जे पाए त्यही हुन्छ नि, त्यो हामीले हेर्न पनि गाह्रो भ्युवर्सको लागि अथवा पैसा आउँछ भनेर त्यस्तो त नगर्नको लागि र अलिकति क्षमतावान मान्छेहरू जो साँच्चै नै ट्यालेन्टेड हुनुहुन्छ उहाँहरूलाई चाहिँ कसरी हुन्छ अगाडि ल्याउने।
हजुर
अलिक लोभी पनि हो एज अ कलाकार हिसाबले, राम्रो मान्छे हामीलाई चाहे पनि छ देशमा, हरेक फिल्डमा चाहेको छ, अनि डेफिनेटली हाम्रो आर्ट फिल्डमा चाहेको छ, पोलिटिक्समा चाहियो होला, अरू कुनै बिजनेस फिल्डमा चाहियो होला, हस्पिटलमा चाहियो होला, कुनै आर्मी पुलिसमा चाहिएको होला, राम्रो मान्छे चाहिन्छ।
हजुर एकदमै।
हेर्नुहोस्, त्यसले गर्दा म चाहिँ यसमा सहभागिता हुनुको पछाडि चाहिँ राम्रो मान्छेलाई अगाडि ल्याउँ र क्षेत्रलाई उहाँहरूलाई हाम्रो क्षेत्रमा welcome गरौँ भनेर पनि हो।
हजुर हजुर। जजहरूलाई चाहिँ कस्तो अप्ठ्यारो पर्छ भने कुनै एक व्यक्ति जसले जित्नु भएको छ उहाँहरूलाई चाहिँ अब जजहरूले धेरै मन पराउनु भयो अथवा केही इन्टरनली केही कनेक्सन छ भन्ने चाहिँ हल्ला चाहिँ मार्केटमा जहिले पनि हुन्छ। यस्तो कुराहरूलाई चाहिँ अब यो टिकटकमा अहिलेको टाइममा त धेरैवटा विधा छ, मल्टिपल विधाहरूमा हजुरहरूले एउटा मेन ट्यालेन्टहरूलाई एकजनालाई चाहिँ उपाधि दिने हो, यसमा चाहिँ हजुरले के भन्न चाहनुहुन्छ?
अहिले हामी त्यो बारेमा नबोलौँ किन हामी त्यहाँ पुगेको छैन, अहिले सुरुवाती इनिसियल फेज छ।
हजुर
एउटै कुरा चाहिँ के भन्न चाहन्छु भने अलिकति टफ त हुन्छ, किनभने अहिले मैले के भने धेरै सक्षम मान्छेहरू, धेरै ट्यालेन्टेड व्यक्तिहरू मैले देखाएको छु टिकटकमा।
हजुर
अब थाहा छैन अब उहाँहरू पार्टिसिपेट हुनुहुन्छ या हुनुहुँदैन, तर उहाँहरूलाई जज गर्नलाई मलाई आफूलाई टफ छ, किनभने म त्यति धेरै चाहिँ क्षमतावान मान्छे त होइन, तर पनि मेरो प्रयास रहन्छ, म कोसिस गर्छु सही मान्छे सही ठाउँमा पुगोस्, त्यही नै हो। अरूभन्दा अहिले धेरै कुरा गर्नु फेरि त्यो एकदमै हाइपोथेटिकल कुरा हुन्छ, मलाई फेरि यस्तो कुरा धेरै बोल्न मन लाग्दैन।
हजुर।
समय आउँछ अनि स्टेप बाई स्टेप अनि जे जे प्रोग्रेस हुन्छ प्रोग्रेसको चाहिँ पक्कै पनि तपाईँको माध्यमबाट चाहिँ इन्फर्मेसन दिउँला नि, हुन्न?
हजुरको भनेपछि आबद्ध हुनुहुन्छ टिकटक आइजी हजुर पनि छ।
खोलेछु मैले अब यो आफै टिकटकमा चाहिँ रियालिटी सोमा आबद्ध भएपछि मैले पनि त अलिकति मान्छेलाई मार्केटिङ गर्नुपर्छ प्रोग्राम सुरु भएपछि, सो मलाई त टिकटक चाहियो नि होइन, अनि मैले खोलेको छु अब चाहिँ।
हजुर एकदमै। टिकटकमा जो आउन चाहनुहुन्छ क्रिएटिभ व्यक्तिहरू, तर उहाँ चाहिँ निम्न वर्गको हुनुहुन्छ अथवा धेरै टाढा हुनुहुन्छ, उहाँसँग इक्विपमेन्ट धेरै छैन तर क्रिएटिभिटी छ, उहाँहरू जस्तो इच्छुक व्यक्तिहरूलाई चाहिँ कसरी प्रेरणा दिन चाहनुहुन्छ?
अब हाम्रो यो शिखर नेपालमा टिम छ, उहाँ टिमसँग समन्वय गरेर हामीले जहाँसम्म मलाई लाग्छ हामीले विभिन्न ठाउँमा पनि भिजिट गर्छौँ, उहाँहरूलाई त्यो किसिमको सुविधा पनि उपलब्ध गराउँछौँ। उहाँसँग साँच्चै क्षमता छ र आर्थिक स्थिति न्यून छ र उहाँलाई चाहिँ गाह्रो छ भने पक्कै पनि हाम्रो टिमले, शिखर नेपालको चाहिँ जो रियालिटी सोको टिमले छ, टिमले त्यो किसिमको कोअर्डिनेट गर्छ भन्नेमा म विश्वस्त छु।
हजुर। यो टिकटक र टिकटक रियालिटी सोको कामहरू बाहेक अचेल केमा आबद्ध हुनुहुन्छ?
अहिले सिनेमा त गरेको छैन अहिले, किनभने बल्ल अलिकति सिनेमाको स्थिति अलिक चलायमान होला होला जस्तो, एउटा ग्रिन सिग्नल आउला आउला जस्तो आशा गरेको, झिनो आशा पलाएको छ।
हजुर हजुर
यसको मतलब म कुनै हिन्दी फिल्मको नाम लिन्न, किन म नेपाली कलाकार हुँ।
हजुर
यद्यपि अलिकति हलमा मान्छे देख्दा खुसी चाहिँ लाग्छ, चाहे त्यो इङ्ग्लिस होस् चाहे हिन्दी होस्, किन कलाको कुनै चाहिँ बोर्डर बाउन्ड्रिज हुन्न होइन।
हजुर
हामी सबै कलाकार एउटै हुन्, त्यसको कुनै भाषा, धर्म, जात कुनै केही पनि हुँदैन। अब अलिकति हलमा मान्छे आइसकेपछि अलिकति हामी चाहिँ अलि हर्षित भएको छौँ कि अब चाहिँ हामी पनि अगाडि बढ्नुपर्छ भनेर। नभए त हामी विगत 1.5 वर्षदेखि त अब कोभिडले नै हामीलाई सुधाइदियो होइन, अनि हलहरू सबै सटडाउन भयो। अनि हामी जस्तो मान्छे अहिले घाँस बाँसमै मान्छेहरू चाहिँ एकदम गाह्रो भइरहेछ।
हजुर एकदमै।
एजुकेसन फिल्ड, बिजनेस फिल्ड होइन, हस्पिटालिटी, होटलहरू सबै अलिक एकदम गाह्रो भइरहेको बेलामा इन्टरटेनमेन्ट फिल्ड त अलिक पछाडि आउँछ नि। त्यसले गर्दा अलिकति हामी पछाडिको व्यवसायमा भएको हुनाले अहिले हामी सोच्दैछौँ, म सोच्दैछु।
भनेपछि छिट्टै नै हामीले हजुरलाई पर्दामा देख्न पाउँछौँ।
कामै त्यही हो यत्रो वर्षदेखि, अब ढिलो चाँडो देखिहाल्छ नि।
हजुर। अन्तिममा हजुरले हाम्रो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
यही भन्न चाहन्छु, आउनुहोस्, हाम्रो चाहिँ अब टिकटक रियालिटी सो हुँदैछ छिटै। तपाईँहरूले चाहिँ यसको प्रक्रिया छ, फर्म भर्ने अथवा हाम्रो अफिससँग कन्ट्याक्ट गर्नुहोस्, बिस्तारै बिस्तारै यसको मार्केटिङ हुँदैछ। अनि उहाँहरूसँग चाहिँ कन्ट्याक्ट गर्नुहोला, आफ्नो क्षमतालाई अब पेपर माध्यमबाट, भिजुअल माध्यमबाट चाहिँ आफ्नो फुलफिल गर्नुहोस्, कन्ट्याक्ट गर्नुहोस्, आउनुहोस्। किनभने हामी तपाईँलाई ठुलो स्पेस दिँदैछौँ, त्यही हो भन्न चाहन्छु। उहाँलाई हामीले चाहिँ एउटा चाहिँ राष्ट्रिय स्तरको पहिचान दिँदैछौँ, त्यसको लागि हामी प्रयासरत हो।
हजुर।
अब हेरौँ होइन, उहाँहरू कतिको इच्छुक हुनुहुन्छ र हामी कहाँसम्म सफल हुन्छ, त्यो त काम गरिसकेपछि, काम गर्नुभन्दा पहिले धेरै गफ गरेको चाहिँ त्यो मजा आउन्न, त्यही हो।
भनेपछि हामीले सबैजना एक्साइटेड भएर वेट गर्नु पर्यो, अब पछि पछि अझ के के नयाँ सरप्राइजहरू आउँदैछ, नयाँ के हुँदैछ।
एक्साइटेड भन्दा पनि मेहनत गर्नु पऱ्यो। जुन चाहिँ हामी एउटा नयाँ कार्यक्रम सुरुवात गर्दैछौँ, यो आफैमा ठुलो च्यालेन्ज छ।
हजुर
अनि एक्साइटेड हुनु जरुरी छैन अहिले सबैजनाले आफ्नो काम अनेस्टली गर्नु पऱ्यो।
हजुर।
एक्साइटेड होइन, यो त एकदम टफ च्यालेन्ज हो, सो अलिकति हार्डवर्क गरौँ अनि रिजल्ट आएपछि एक्साइटेड होला, अहिले होइन, अहिले नहौँ एक्साइटेड।
हजुरको यस्तो अमूल्य समय बिजी टाइममा आएर कन्टेस्टेन्टहरूलाई चाहिँ प्रेरणा दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, दुई शब्द बोल्ने मौका दिनुभयो, धन्यवाद छ।